यति बेला हामीसँग कुराकानीको लागि बैजनाथ गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर शाही हुनुहुन्छ। हामी उहाँसँग यो बैजनाथ गाउँपालिकाले जग्गा नापजाँच कार्य सुरु गरेको छ, यसको विषयमा कुराकानी गर्न गएका छौँ। अध्यक्षजी स्वागत छ हजुरलाई।
नमस्कार, स्वागत छ।
बैजनाथ गाउँपालिकाले वडा नम्बर 7 पेडारी, जो बैजनाथ थारूको जन्मस्थान पनि हो होइन, त्यहाँबाट जग्गा नापजाँच सुरु गरेको छ। यो अभियानको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
विशेष गरेर चाहिँ यो बैजनाथ गाउँपालिकाले 1 देखि 8 वार्डसम्मका लगभग 10,315 जना चाहिँ हाम्रो चाहिँ सुकुम्बासी, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी हुनुहुन्छ।
हजुर।
10,315 समथिङ 14 होइन। अब यसमा हाम्रो चाहिँ बैजनाथ 7मा लगभग 280 जना हुनुहुन्छ सब मिलाएर। अब के भने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीको लागि नामजद प्रक्रिया साथैबाट किन शुभारम्भ गर्यो भन्ने कुरामा के छ भने बैजनाथ थारू भनेको एउटा शहीद किसान अभियन्ता हुन्, उहाँ शहीद हुन्छ। शहीदको नाममा नै बैजनाथ गाउँपालिका नामाकरण भएको छ।
हजुर,
कुनै पनि तपाईँ पुण्यको काम गर्दाखेरि, राम्रो काम गर्दाखेरि जे काम पनि यो अहिलेको सरकारले 79 शहीद यो वैशाख 30 गते जुन हाम्रो दोस्रो कार्यकालको लागि चाहिँ जुन निर्वाचित सरकार छ त्यो सरकारले बैजनाथ वार्ड नम्बर 7बाट नै सुरु गर्छ। त्यसैले पनि पहिलो प्रयासका साथ हामीले चाहिँ वार्ड नम्बर 7बाट जग्गा नापजाँच प्रक्रिया शुभारम्भ गरेर उद्घाटन गरेका हौँ।
आज पनि दुईवटा वडामा सुरु भयो, अरू वडामा कहिले हुन्छ के छ?
अहिले आज 8 बजे हाम्रो बैजनाथ 6 तपाईँ 28 घरबाट सुरु भएको छ। त्यहाँ समथिङ तपाईँको चाहिँ 1100-1200 हुनुहुन्छ सम्पूर्ण चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी। त्यस्तै गरेर चाहिँ 4 नम्बरमा पनि समथिङ 1315 जना हुनुहुन्छ होइन। यो 8 बजे हामीले त्यहाँ गऱ्यौँ अनि चाहिँ 11 बजे चाहिँ 4मा गरेका छौँ होइन। अब यो किन गर्न खोज्यौँ भनेपछि हामीसित कर्मचारी त्यति पर्याप्त त होइन, सङ्घीय सरकारले त्यति कर्मचारी दिन सक्दैन। अब स्थानीयको हुटुटी के भन्छ भने हामीले बोल्दै गर्दा सदियौँदेखि जुन लालपूर्जाविहीन जनताहरू 19-20 वर्ष आएको भने पटक पटक राजनीतिक दलहरूको साथीहरू जाने, चुनावी अभियान भयो, कङ्ग्रेस गयो, एमाले गयो, माओवादी गयो, राप्रपा गयो, सबैले नै तपाईँलाई लालपूर्जा दिन्छु भन्दै जनताहरू चाहिँ सधैँ जसले दिन्छु विश्वास कहिले यता दिने कहिले उता दिने भन्ने खालको कुराहरू भएको हुनाले यो जनताहरू एक किसिमको निराशा छ। अब नेपाली हुँ भन्ने पनि अपनत्व उहाँलाई भएको अवस्था छैन। किनभने कुनै पनि आर्थिक कारोबार गर्दाखेरि जस्तो कृषिका कुराहरू किसानसँग पालिका प्रमुख कार्यक्रम जोड्दै गर्दा मैले धेरै फर्महरू दर्ता गर्नुहुन्छ, फर्म दर्ता गर्नलाई चाहिँ नम्बरी जग्गा चाहियो। आर्थिक विभिन्नता भएका जुन चाहिँ यो सरकारले गर्न खोजेको काम पनि त्यो अनुदानबाट वञ्चित हुनुहुन्छ, धेरै कुराबाट वञ्चित हुनाले मेन आधार चाहिँ लाल पूर्जा हो भनेर चाहिँ सरकारले चाहिँ विशेष गरेर चाहिँ तपाईँको चाहिँ यो लाल पूर्जा उपलब्ध गराउनको लागि हामीले चाहिँ तपाईँको कर्मचारीका कुराहरू तपाईँले 3टा वार्डमा भन्नुभयो सुरु गरेका छौँ अहिले टोटल। त्यसपछि हाम्रो चाहिँ उद्देश्य के छ भने अन्य भने चाहिँ हामी 8 वार्डमा हाम्रो के छ भने एक सालको विकासे बजेट काटेर भए पनि यी जनताहरूलाई 10,315 जना जनताहरूलाई यो लाल पूर्जा उपलब्ध गराउनुपर्छ भन्ने यो सरकार लागेको छ।
अन्य वडामा पनि हुन्छ होला? ए हजुर। अर्कोतिर जसो अन्य वडामा पनि जग्गा नाप जाँच होला होइन, त्यसको लागि जनशक्ति व्यवस्थापन कसरी गरिएको छ, कतिजना जनशक्ति खटेको छ, के छ?
अब यस्तो छ हाम्रो चाहिँ 3टा जस्तै वार्डमा अहिले सुरु गरेको छौँ, हाम्रो चाहिँ 3 तिहार 9 जना हुनुहुन्छ, एकजना सर्वेक्षकसहित 2जना अमिन खटाएका छौँ जनशक्ति।
हजुर।
अब उताबाट चाहिँ यो हाम्रो चाहिँ राष्ट्रिय भूमि समस्या आयोग केन्द्रले चाहिँ 4वटा चाहिँ जनशक्ति दिएको छ हामीलाई, त्यसबाहेक अरू हामीले आफै हायर गरेर राखेका छौँ होइन। अब माथिबाट नआउने अवस्था भए पनि अब हाम्रो कार्यपालिकाले चाहिँ एउटा बैठक बसेको छ। हामी पनि आफैमा अधिकार सम्पन्न सरकार हो, कानुन बनाउने धेरै कुराहरूमा कानुन बनाउन सक्छौँ। आफ्नो चाहिँ यहाँको समस्या समाधान गर्नलाई हामीले चाहिँ यो भनेको ठुलो समस्या हो, त्यसलाई कार्यपालिकाले निर्णय गरेर सबै ठाउँमा पनि हामी चाहिँ कर्मचारीलाई तपाईँको हायर गरेर अगाडि बढाउने प्रक्रियामा छौँ। र विकासे बजेट भनिसक्यो नि अघि तपाईँलाई, एक वर्षको विकासे बजेट कटाएर पनि हामी चाहिँ सम्पूर्ण जनशक्ति तयार गरेर त्यही अनुसारको प्राविधिक कुराहरू भए, त्यसपछि गएर सामग्री कुराहरू भए, यी लाग्ने सम्पूर्ण कुराहरू, त्यसपछि व्यवस्थापन कुराहरू छन्। तपाईँले बुझ्नुभएको होला, जस्तै बैजनाथ गाउँपालिकामा पनि तपाईँको भूमि सहजीकरण समिति मेरो अध्यक्षतामा सबै दलको छ।
हजुर।
त्यस्तै त प्रत्येक वार्डमा चाहिँ भूमि समिति, सहजीकरण समिति वार्ड अध्यक्षको संयुक्तमा विभिन्न राजनीतिक दलका साथीहरू हुनुहुन्छ होइन। उहाँलाई पनि व्यवस्थापन, तपाईँको व्यवस्थापन भनेको चाहिँ अब खट्नु पऱ्यो र कर्मचारीलाई पनि तपाईँको प्रोत्साहनको लागि त जस्तै बिहान अहिले प्रचण्ड गर्मीमा तपाईँको चाहिँ 10 उनले गर्ने भने 10-5 हो, यो अवस्था छैन।
हजुर।
हामीले चाहिँ अहोरात्र हाम्रो चाहिँ हजारौँ 10,000 12,000 किताहरू होला, त्यो नाप्नुको लागि समय चाहिन्छ, 4-5 वर्षै लाग्ला। त्यसको लागि पनि हामीले विशेष गरेर चाहिँ प्रोत्साहन स्वरूप यो कर्मचारीलाई पनि किता बराबर केही पैसा दिएर छिटो नाप्न सकिन्छ कि ओभर टाइम भनौँ न, यो प्रोत्साहन गर्न सकिन्छ कि भन्ने कुराहरू ल्याएका छौँ। यसको लागि चाहिँ हामी चिन्ता तपाईँले के बुझिदिनु पऱ्यो भने चाहिँ यो मिडिया मार्फत के म जानकारी गराउन चाहन्छु भने यो सम्पूर्ण 1 देखि 8 वटामा चाहिँ हामी चाहिँ 1.5 वर्षमा लालु पूजा दिने तयारीमा लागिरहेका छौँ। त्यही हो।
अर्कोतिर तपाईँहरूले निस्सा पनि वितरण गरिरहनु भएको थियो यसअघि, आठवटै वडामा सकिएको हो?
हजुर, 8 वटामा सकियो।
ए, सकिसक्यो है।